अगाडि बढेको छ।
केपी शर्मा ओली र गगन थापा बीच कुराकानी भएको छ कि छैन यसबीचमा?
उहाँहरूको राजनीतिक नेतृत्वहरूको बिचमा संवाद आवश्यक भएको खण्डमा त संवादहरू अगाडि बढ्छ, संवादहरू प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट अगाडि बढ्ने कुरालाई कुनै नौलो होइन।
गोप्य वार्ता र मन्त्रणा भएको छ कि छैन?
गोप्य वार्ताको अहिले आवश्यकता छैन, किनभने सबै चुनावी अभियानमा लागिराख्नु भएको छ। यसकारण चाहिँ मलाई लाग्छ गोप्य भन्दा पनि प्रत्यक्ष अप्रत्यक्ष वार्ताहरू हुने कुरालाई
निर्वाचनमा एकले अर्कालाई सघाउने, निर्वाचन क्षेत्रमा।
होइन, त्यस्तो विषयवस्तु होइन। यो त आन्तरिक प्रतिस्पर्धा, हामी स्वच्छ प्रतिस्पर्धाका कुरा गर्ने, अनि फेरि यस्ता कुराहरूले फेरि त्यसलाई प्राथमिकता पनि प्राप्त गर्दैन। तर हामी चाहिँ के भने काङ्ग्रेस पार्टी अहिले के भने संयुक्त रूपबाट एकजुट भएर देशभरिका काङ्ग्रेसहरू एकजुट भएर, किनभने यो नेपालमा बस्ने काङ्ग्रेस मात्रै होइन, बाहिर बस्नुभएका लोकतन्त्रमा विश्वास गर्नुभएका काङ्ग्रेसका नेता, लोकतन्त्रमा विश्वास गर्ने पार्टीका सबै जनसमुदायहरूको इच्छा के छ भने पार्टी एकजुट भएर अब होमिनु पर्दछ र एकजुट भएर होमिने बित्तिकै पार्टीले बहुमत प्राप्त गर्छ, त्यसमा कुनै दुई मत छैन।